हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइसकेको छौँ, तर म चाहिँ यहाँनिर सुज लगाउँदैछु किनभने घरदेखि लगाएर आउनु सम्भव छैन।
गाइजहरू अहिले यहाँ नेपालको झन्डा पनि लगाइहालेको रहेछ, कस्तो दामी देख्यो। My God, wow. म चाहिँ यहाँ छु।
त्यसरी गलेको ची यति राम्रो ठाउँमा आएर फोटो राम्रो आएन भन्छ नु। म त छोडेर जान्छु त्यसो भए। पानी आयो, नजाऊ भनेको कुद्नु परिरहेको छ। पानी पर्दै थियो, उँभो हिँडेको, फेरि रोक्यो, फेरि म खसेँ अरे, झरेँ झरेँ उँधो। Wow, what a beautiful! I love nature भन्नुको रिजन यही हो नि त। Hi guys, welcome to my another vlog. आज हामी जाँदैछौँ थाम डाँडा। हामी चाहिँ माथि आइपुगिसक्यौँ। यहाँ पछाडि हुनुहुन्छ मेरो दिदी। अनि यता माथितिर जाने हो। यता पनि राम्रो छ, चिटिक्क लाएर। अनि आउटफिट अफ the day यस्तो छ। ब्याग बोक्दैछु, यस्तो स्कुल हिँड्ने जस्तो जाँदैछु। मोबाइलमा थोरै मात्रै चार्ज भएको कारणले गर्दा म चाहिँ माथि आएर भ्लग स्टार्ट गर्दैछु। अब हामी एकैचोटि पुग्ने बेलामा भेट हुनेछौँ। ओके। ए पानी परिङ,
कालो नकाल्दै त्यसलाई
म कसरी देखाउने, आफू यसरी देखाउँछु ल। पानी परिङ, लेकको मौसम त यस्तै हो, के गर्नु, भर हुँदैन। कुन एङ्गलबाट खिचिङ I don't know. मेरो ब्याग यसरी अगाडि लाएर बोक्दैछु मैले। यो चाहिँ हो गुम्बा, शेर्पाहरूको गुम्बा हो नि त। यतादेखि चाहिँ हाम्रो पालिका जान्छ, यता हाम्रो गाउँ। पहिलाको भिडियोहरूमा पनि मैले बनाएको थिएँ नि त, अनि त्यही भएर खासै बनाउनु मन त लागेको थिएन, तर अब ओके छ त बनाइदिउँ भनेर मात्रै हो। लुक, घाम लागेको भए दामी देख्थ्यो, घाम छैन, के गर्नु अब एडजस्ट गर्नु पऱ्यो। लेकमा यस्तै हो। Look at this, what a beautiful होइन। अनि यो गुम्बा बजार हो, दुई तिनवटा पसल छ। हामी चाहिँ खाजा खानुपर्ने हुन्छ चट्ट लाएर है। पानी पर्न थाल्यो लु आमा।
सबै त
कति मिठो चटपटे खाएँ आमामा। चुम्मा चटपटेलाई भुँडीभित्र गइसक्यो, चुम्मा दिँदैछु। पानी चाहिँ परेको छैन, हुस्सु अलिअलि त हुस्सु हुँदैछ, तर अब त्यही पनि छाता ओढेको मैले चाहिँ। यस्तो चटपटे बनायो भने चाहिँ वाह, हाम्रो घर छेउछाउमा त्यस्तो चटपटे नहोस् है, कङ्गाल हुन्छु म।
दिदी नै खाना साथी। म पनि आइदिएको ल यसको भ्लगमा अलिकति आइज त, कस्तो आनन्द हावा आउँदैछ। ओ my God. हिँड हिँड, मच्किँदै हिँड।
रनिङ उज्यालो भएको बेला बेटी चार्ज गरेको। वाउ, भाँचेर सक्यो, यता भर्खर छ, बच्चै छ। अनि यता इउँ हो बजार, सुँगुर काट्दै रहेछ त्यहाँ। गाइज, मेरो हालत एकदमै नाजुक, स्थिति खराब भइसकेको छु म। क्यामेरा एङ्गल पनि कसरी पक्र्दैछु I don't know, देख्दैछु कि होइन म, त्यो पनि चिन्ता लाग्यो। सर सर जाउँ है, वाक्कै भइसक्यो म। गाइज, अब हामी चाहिँ अलमोस्ट पुग्यो, वहाँनिर हो क्या हामी जाने लागेको चाहिँ टप माथि, उसो भन्दा पनि माथि। अनि फोनमा चार्ज छैन नि त, मेरो चाहिँ पसिना आयो, अलिक गर्मी गर्मी रहेछ यता चाहिँ, ठिकै छ भनौँ। अनि तल त इउतिर भन्दा चाहिँ अलिक गर्मी छ। मेरो दिदीले चाहिँ मलाई अनि कराउनु हुँदैछ, फोनको चार्ज सिद्धिन्छ, लाइन नआएको कति 2 दिन भइसक्यो नि त हाम्रोतिर त। अनि कराउनु हुँदैछ, रिसाउनु पनि हुँदैछ त्यहाँनिर, नचला भन्नु हुँदैछ, म जबरजस्ती चलाएको रिसाएर। ठिकै कालो छ गहिरामा र अलिक। अनि यो बाटोहरू जुन देखिएको माथितिरको त बाटोहरू थियो, उतातिरको चाहिँ बनेको थिएन कि, पोहोर पोहोर पनि म आएको नि।
तर यो साल चाहिँ खत्रै भइसकेको रहेछ। म आउँदाखेरि देखाउँछु। यहाँ चाहिँ दामी छ क्या, दुईवटाको पहाडको बिचबाट जानुपर्छ हाम्रो बाटो। यो चाहिँ हो दाबुराङ बजार। यहाँ चाहिँ हामी खाजा किन्ने ओर्ने किनमेल गर्ने कामहरू गरिन्छ। अनि उतादेखि आएको हो। What a beautiful, what a beauty lady.
हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइसकेको छौँ।
हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइसकेको छौँ, तर म चाहिँ यहाँनिर सुज लगाउँदैछु किनभने घरदेखि लगाएर आउनु सम्भव छैन।
गाइजहरू अहिले यहाँ नेपालको झन्डा पनि लगाइहालेको रहेछ, कस्तो दामी देख्यो। My God, wow. म चाहिँ यहाँ छु, काली कलौटी देखिरहेको।
हिँडेर आउनु भने चाहिँ सक्दैन है, यहाँ आएर रुखमा बस्दा लाउने भन्छ।
बर्कुला।
गलेको गलेको। ऊ माथि चाहिँ हामी मनको शान्तिको लागि जानेवाला छौँ। भिडियो त त्यसै पनि राम्रो आउला जस्तो छैन त्यहाँ माथि। तँ गएर आइहाल्ने हो, पानी पर्नु थाल्यो दिदी। यस्तो देखिरहेछ है, यहाँ राखेको छौँ हामीले चाहिँ। अब यहाँभन्दा माथि चाहिँ जाने चाहिँ थियो,
माथि बस्ने ठाउँमा गएको भए
अब माथि नै जाऊँ होला, यहाँदेखि नजाऊँ भनेको। जाऊँ ल दिदी, पानी पर्दैछ, के बनाउने, के गरौँ गरौँ भयो क्या। पानी आयो, नजाऊ भनेको कुद्नु परिरहेको छ, भिजिसकेँ। पानी पर्दै थियो, उँभो हिँडेको, फेरि रोक्यो, फेरि म खसेँ अरे, झरेँ झरेँ उँधो। वा, what a beautiful! I love nature भन्नुको रिजन यही हो नि त। वाक्कै लागिसक्यो पानी पर उँधो र उँभो गर्दा, तर पर्दैन होला है। लेकमा त्यस्तै क्या, पर्छ एकछिनमा फेरि पर्दैन। त्यसरी गलेको
मेरो फोटो राम्रो आएन त।
ची यति राम्रो ठाउँमा आएर फोटो राम्रो आएन भन्छ नु। यति राम्रो ठाउँमा आएपछि म त छोडेर जान्छु त्यसो भए।